म सुरु गरौँ।
रुको जरा, सबर करो।
हेलो गाइस, नमस्कार, welcome.
अचार बनाइसकेर मैले अचार बनाउनुको लागि धेरै तरिकाका मरमसलाहरू, लसुनहरू काटेर रेडी बनाएको छु। यो चाहिँ थोरै मसलाहरू हो, यसमा मिक्स मसलाहरू छ, एकदमै अलैँची लिचीहरू। त्यसपछि मैले काटेँ, यसमा थोरै अदुवा काटेको छु। यसमा मसिनो लाम्चो तरिकाले काट्ने, आफूले जस्तो इच्छा लाग्छ त्यस्तै गरेर काट्नुपर्छ। त्यसपछि ट्याक्कै मसिनो मसिनो काटेर त्यसमा फेरि अब यतातिर चाहिँ लसुन काट्नु पर्यो। लसुनले पनि त्यस्तै गरेरै लाम्चो आकारको आफूले जसरी मनपर्छ त्यसरी काट्ने। त्यसपछि हरियो खोर्सानी यसरी काट्ने। काटिसकेपछि कराई तताउने, कराई तताइसकेपछि तेल हाल्यो, तेल मासुलाई हुने गरी त्यसपछि तातिन्छ तेल चाहिँ। त्यसपछि अघि काटेको लसुनलाई यसरी राख्ने, राखेर एकछिन मजाले चलाउनु पर्छ है, रातो हुने गरी। लसुन चलाइसकेपछि रातो हुन्छ, रातो भइसकेपछि चाहिँ त्यसलाई निकाल्नु पर्यो, एकदमै मजाले निकाल्नुपर्छ। त्यसपछि यत्तिकै रातो भयो भने अचारमा एकदमै राम्रो हुन्छ। त्यसपछि अघि काटेको अदुवालाई फेरि राख्नु पर्यो। राखिसकेपछि यसलाई मजाले चलाउनु पर्यो, एकदमै पकाउनु पर्छ है। अदुवा चाहिँ अलिक ढिलो पाक्छ, पानी हुन्छ नि त, त्यही भएर पाक्दै गर्छ। पाकिसकेपछि अब अघिको रातो भयो भने यत्तिकै भयो भने निकाल्ने। पालो खोर्सानीको, खोर्सानीलाई पनि सेम त्यसै गरेर राख्नु पर्यो। अनि मजाले पकाइसकेपछि एकदमै यसलाई अलिक धेरै पकाउनु पर्छ। त्यसपछि पकाइसकेपछि यत्तिकै चलाउँदै चलाउँदै जाने, आफ्नो आफै पाक्दै गर्छ। खोर्सानी चाहिँ अलिकता यसमा पनि पानी हुन्छ, अलिक पाक्नलाई चाहिँ अलिकता टाइम नै लाग्छ। त्यसपछि मजाले चलाउनु पर्छ, एकदमै राख्दै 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 गर्दै गरिसकेपछि चाहिँ खोर्सानीको चाहिँ अलिकति रातो हुन लाग्छ। रातो भइसकेपछि यत्तिकै भयो भने निकालिदिने। त्यसपछि अघि ल्याएको मसला छ, यसलाई पनि फेरि मजाले भुट्नु त पर्यो। त्यसपछि कराई तताइसकेपछि मसला राखेर चाहिँ मजाले भुट्नु पर्यो, यत्तिकै रातो हुँदै जान्छ है। धेरै फेरि टिटो हुन्छ, धेरै गराउनु हुन्न। भइसकेपछि मसला यत्तिकै हुन्छ। त्यसपछि अघि मैले बनाएको चाहिँ तयार गरेको छु अचारमा राख्नलाई चाहिँ मैले खोर्सानी, त्यसपछि अदुवा, लसुन, त्यसपछि मैले अघिको मसलाहरू। अब पालो आयो मासुको। अब मासुले पनि त्यसरी नै बनाउनु पर्यो। त्यसपछि कराईमा कराई तताउने, त्यसपछि तेल हाल्ने, मासुलाई स्पष्ट हुने गरी है। तेल चाहिँ अलिकति बढी नै राख्नुपर्छ, नत्र भने हुँदैन। तेल राखिसकेपछि मजाले तताउनु पर्यो।
गाइस, यो चाहिँ खोर्सानी, यो चाहिँ अदुवा,
तातिसकेपछि एकदमै बास्ना पनि त्यस्तै आउँछ। त्यसपछि मासु हाल्ने, मासु हालिसकेपछि अब सबै मासु हाल्नुपर्छ।
लसुन चाहिँ मैले गरेको।
मैले चाहिँ 2 केजीको बनाएको थिएँ, अलि धेरै नै भएको थियो।
यो चाहिँ मैले नुनको मासु यसमा चाहिँ
तेल चाहिँ अलि धेरै नै खान्छ है, यसले तेल चाहिँ अलिक धेरै राख्नुपर्छ। त्यसपछि चलाउनु पर्यो यसलाई। त्यसपछि यत्तिकै पाक्दै रातो हुँदै हुँदै जान्छ। अनि त्यसपछि रातो बनाउनु पर्यो मासुलाई है, तब एकदमै राम्रो हुन्छ। रातो भयो भने एकदमै राम्रो हुन्छ नि त। यो पाकिसक्यो मासु चाहिँ। त्यसपछि तेल राख्नु पर्यो, अघि मिक्स गर्नु पर्यो। अब यसमा मैले अदुवा, लसुन, त्यसपछि खोर्सानीहरू, त्यसपछि मसलाहरू बनाएर मैले राखेँ। त्यसपछि मजाले यसलाई मिक्स गरेँ। अब त्यसको पछाडि फेरि खोर्सानी राख्नुपर्छ। खोर्सानीले पनि यसरी राखेर एकछिन पकाउनुपर्छ स्वाद आउनको लागि। त्यसपछि चलायो मजाले। अब पालो आयो मासुको। मासुले पनि त्यसरी गरेर राख्ने।
राम्रै हुन्छ, बनाउने है।
राखिसकेपछि मजाले चलाउनु पर्यो, एकदमै स्वादिलो हुन्छ है। कागती चाहिँ अलिक पछि राख्नुपर्छ, मैले चाहिँ पछि राखेको छु।
यसमा चाहिँ मैले तेल राखेँ, लसुन राखेँ,
अब आयो पालो नुनको। नुनले पनि हल्का आफ्नो स्वाद आउने तरिकाले राख्नु पर्यो। नुन राखिसकेपछि यसमा चाहिँ बेसार, धुलो खोर्सानीहरू, धनियाँको धुलो
बनाएको छु मैले मासु चाहिँ राखिदिएँ। धनियाँको धनियाँ
यसले यसरी राख्नु पर्यो। त्यसपछि चलाउनु पर्छ, एकछिन पकाउनु पर्छ। यसले मजाले यस्तै गरी गट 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 हुने गरी पकाउनु पर्छ। पाकिसकेपछि अचार बनाऊ। फाइनली मैले डब्बामा राखिदिएँ।
मसला म अचार बनाउने
डब्बामा राखिसकेपछि एकदमै खाम खाम जस्तो, कागती चाहिँ पछि राख्नु होला, एकदमै सेलायो भने मात्र तब राम्रो हुन्छ।
अचार मैले बनाइहालेँ, कस्तो बनाएर खाएपछि
त्यसपछि मैले चाहिँ एक डब्बा भयो, 2 केजी मासुको लगभग यो डब्बाभरि भयो। मैले त हुन्न कि भनेको थिएँ, तर पनि भयो गर्दा गर्दै है।
बादमा यत्तिकै
तपाईँहरूले पनि यसरी बनाएर खानु होला। रहर लागेको चिज आफूले यसरी बनाएर खानुपर्छ।
2 किलो मासु जे होस् एक डिब्बा हुने रहेछ, तर घट्ने रहेछ, अलिकति घट्छ होला।